हजुर, सहयोग त गरेको होला जहाँसम्म, तर सफल हुन सकेको छैन अहिलेसम्म। सहयोग गर्ने भनेर भइरहेछ होइन, तर अब पुरा हुन नसकेपछि त्यसलाई के भन्नु।
तपाईँहरू के
साह्रै नै बिजोग छ, धनजनकै क्षति भइरहेछ यहाँनिर चाहिँ।
जस्तो महिलाहरूलाई पनि समस्या होला नि, हात्ती आयो हात्ती आयो भनेर पुरुषहरू चाहिँ कुद्छन्।
हजुर,
अब महिलाहरूलाई त्यो भाग्ने कन्डिसन पनि कस्तो के छ, तपाईँहरूलाई कतिको समस्या परिरहेको छ?
त्यो त अब समस्या हुन्छ त। हात्ती फेरि लेडिज चाहिँ कराएपछि भनेको अलिक छेउछेउ पनि आउँदो रहेछ क्या, जेन्ट्सले कराउँदा भनेको अलिक टाढै परै हुन्छ।
आउँछ है। यहाँबाट चाहिँ निकाल्नु त सबै त आउँदैछ। क्या दामी बसेको नि दारा हेरेर। आमा हो, अहिले चाहिँ क्लियर है, दामी आयो नि। कान हल्लाउँदै दामी निस्क्यो नि त।
60।
आमामा शीतल गर्मी भयो।
गर्मी भयो क्या होला बढी।
पाँचवटा हेर्ने त कस्तो रिसाएको छ।
सबै एक्सनमा छ है।
पाँचवटा छ, पाँचवटा।
कस्तो चार पाँचतिर फर्किएको छ है।
यो दारे हात्ती चाहिँ अब राति खेलाउनु हामीलाई यसले बढी खेलाउँछ।
दारे होइन, एउटा दुइटा तिनवटा दारे रहेछ।
यो ठुलो के होइन दाइ?
ठुलो होइन यो, सानो, यो आसामी हात्ती हो।
आसामी हात्ती हो। खेलेर आउनु पनि सक्छ। एक घुमिरहेको छ त्यहाँ। ए
गर्मी भयो कि बाहिर निक्लिन सक्दैन।
मजाले घुम्छ।
आराम त्रास भइरहेछ, तर हामीलाई पनि त्रासै छ। हामी राति सुत्न पाउँदैनौँ। हामी पनि जसरी देशमा भूकम्प आएर भूकम्पित क्षेत्रका जनताहरू जसरी पीडित छन्, हामी पनि यहाँ हात्ती आतङ्कले त्यत्तिकै पीडित भएका छौँ।
हामीले त यहाँ हात्तीको कारणले गर्दा आफूले वर्षभरि लगाउने अन्नबाली खान पाएका छैनौँ। यहाँ विद्यार्थी मेरो क्षेत्र त अझै मैले पढाउने विद्यालय हात्तीको एउटा सारू गौडाको एउटा छेउमा पर्ने विद्यालय भएकोले हात्ती आउने यो समयमा विद्यालयमा विद्यार्थी नै त्यति हुँदैनन्। धेरै समस्या छ विद्यार्थीहरूलाई पनि। अलिक अलिक हुस्से लाग्ने माघ महिनामा पनि हात्ती आइरहन्छ, त्यो बेलामा त झन् विद्यार्थीको सङ्ख्यै हुँदैन। हात्तीले धेरै दुःख दिन्छ।
अहिलेसम्म राज्य पक्षकोले पनि यो सम्बन्धी चाहिँ कुनै चासोहरू देखाएको छैन। बाहिर नजाउँ भन्दा पनि अब तै खेतीबालीहरू जोगिन्छ कि भन्ने ऊ हुन्छ है, हामीलाई जोगिन्छ कि भन्ने हुन्छ। अब बाहिर निक्लिँदा पनि चाहिँ नि अब यता हात्तीले मार्छ कि भन्ने डर, पस्दा पनि घर किच्याएर उ गर्छ कि भन्ने, अब मार्छ कि भन्ने डर है। अब चारैतिर डरै डरको समस्याले चाहिँ यहाँको बासिन्दाहरू त्यसरी चाहिँ।